सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2051 सालदेखि सम्पर्कविहीन आफ्नो सहोदर दाजु खोज्न अहिले उहाँ चितवन स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो छैन। परिवारले यतिका वर्षसम्म खोजीका लागि धेरै प्रयत्न गर्यो, 31 वर्ष भयो, कहीँ खबर नआइसकेपछि भेटिने झिनो आशा बोकेर आउनु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मिनराज खड्का।
मिनराज खड्का। घर कहाँ हो हजुरको?
घर मेरो पहिला पहाड चाहिँ सङ्खुवासभा चैनपुर वार्ड, चैनपुर गाविस वार्ड नम्बर 6 हो।
थोरै क्यापलाई माथि सार्दैन मिल्छ?
अहिले चाहिँ हाल चाहिँ यो सुनसरी रामधुनी नगरपालिका वार्ड नम्बर 5 मा बस्छु।
रामधुनी, सुनसरी।
रामधुनी हजुर, सुनसरी हजुर।
हजुरको आफ्नै दाई, नाम के थियो?
मेरो आफ्नै दाइ हेमराज खड्का हजुर।
हेमराज खड्का। हराउनु भएको 51 सालदेखि कसरी
51 सालमा त्योभन्दा 44 सालतिर इलाममा सडक विभागमा जागिर हुनुहुन्थ्यो। अनि त्यसपछि बैतडी सरुवा भयो। अनि बैतडीबाट चाहिँ 51 सालमा चाहिँ अब म दिल्ली जान्छु भनेर दाजुलाई घरमा चिठी लेख्नुभएको थियो दाजु बुवालाई। अनि यो देहरादुनमा मेरो गाडी एक्सिडेन्ट भएर दुईवटा करङ भाँच्यो, टाउकोमा चोट लागेको थियो, उपचार गर्दा राम्रो हुँदैछ भनेर त्यो लास्ट चिठी चाहिँ त्यति आयो। त्योभन्दा चाहिँ अहिलेसम्म सम्पर्क छैन हजुर, छैन।
विवाह भएको थिएन? कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँ?
त्यतिखेर त्यस्तै 28 वर्ष त्यस्तै हुनुहुन्थ्यो होला।
कति सालको जन्म हो?
23 साल, 2023 साल हजुर हजुर।
23 सालको जन्म हो उहाँको। खोज्न कहाँ कहाँ बुझ्नुभयो?
खोज्न त हामीले यस्तै फेसबुकमा हाल्यौँ। अब उता इन्डिया त अब कहाँ हो कहाँ हो, यो ठाउँ हेमराज खड्का हजुर।
के नाम रे उहाँको? हेमराज खड्का। हजुरको बुवाको नाम,
मेरो बुवाको नाम कुलबहादुर खड्का, आमाको विष्णुमाया खड्का हुनुहुन्न, बितिसक्नु हजुर।
आमाको नाम? बुवा आमा हुनुहुन्छ कि नै? हुनुहुन्न है। अरू दाजुभाइ दिदीबहिनी
दाजु हुनुहुन्छ 3जना दाजु, म कान्छो हो, हराउने साइलो, अनि अब माइलो र जेठो हुनुहुन्छ।
के नाम हो उहाँहरूको?
उहाँको खड्गबहादुर खड्का जेठो दाजुको, अनि माइलो दाजुको टङ्कराज खड्का।
केही भन्न मन छ आफ्नो दाइलाई?
अब यतिका दिन भयो, हामीले पनि अब आस कहाँ खोज्न जाने त्यो अब हामीलाई पनि अन्धधुन्द भयौँ। अब यसरी हामीले नि फेसबुकमा हाल्यौँ। अब आमा खस्ता पनि दाजुलाई हामीले खोजी गऱ्यौँ, ए फेसबुकबाटै कसैले चिन्नुहुनेलाई सम्पर्क गराइदिनु भनेर बुवा खस्ता पनि त्यसरी नै भन्यौँ। अब त्यसरी कतै एउटा माध्यम नभएपछि एकचोटि हामीले चाहिँ यो फेसबुकमा भान्जाबाट एउटा फोटो चाहिँ भेटायौँ, त्यो रामझुल्ला भन्ने ठाउँको रहेछ। अनि त्यो फोटोको आधारले चाहिँ दाजु हुनुहुन्छ होला भनेर चाहिँ अनि अब कहाँ के गर्ने, अनि हजुरको युट्युबमा देखेर हजुरबाट चाहिँ केही हामीलाई सहयोग हुन्छ कि भनेर यहाँ पनि हेमराज खड्का
हेमराज खड्का होइन? हेमराज खड्का सम्पर्कविहीन भएको यतिका वर्ष हो। परिवार खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुवा आमा हुनुहुन्न, आज परिवार अति पीडामा छ। दाजुभाइ दिदीबहिनीहरू उहाँको खोजीमा हुनुहुन्छ। कहीँ कतै कुनै अवस्थामा घरजम गरेर बसेको भए, अन्यत्र कतै बसेको भए खबर गरिदिन आग्रह गर्छु। कसैले उहाँका बारेमा जानकारी लिनुभएको छ, कसैलाई केही थाहा छ भने हामीलाई भनिदिनु होला। आज आफ्नो घरको व्यक्ति हराउँदा न लास न सास केही पनि खबर नहुँदाको पीडा कति हुन्छ, जसलाई परेको छ, जसले भोगेको छ उसलाई मात्रै थाहा छ कि लास कि सास एक चिज भइदिए पनि चित्त बुझ्थ्यो, त्यो पनि नभएको कारणले परिवार अति पीडामा छ।
हजुर हजुर।
उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने, थाहा हुने कोही हुनुहुन्छ भने हाम्रो नम्बरहरू 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु।
अब यतिका दिन भयो, हामीले पनि अब आस कहाँ खोज्न जाने त्यो अब हामीलाई पनि अन्धधुन्द भयौँ। अब यसरी हामीले नि फेसबुकमा हाल्यौँ। अब आमा खस्ता पनि दाजुलाई हामीले खोजी गऱ्यौँ, ए फेसबुकबाटै कसैले चिन्नुहुनेलाई सम्पर्क गराइदिनु भनेर बुवा खस्ता पनि त्यसरी नै भन्यौँ। अब त्यसरी कतै एउटा माध्यम नभएपछि एकचोटि हामीले चाहिँ यो फेसबुकमा भान्जाबाट एउटा फोटो चाहिँ भेटायौँ, त्यो रामझुल्ला भन्ने ठाउँको रहेछ। अनि त्यो फोटोको आधारले चाहिँ दाजु हुनुहुन्छ होला भनेर चाहिँ अनि अब कहाँ के गर्ने, अनि हजुरको युट्युबमा देखेर हजुरबाट चाहिँ केही हामीलाई सहयोग हुन्छ कि भनेर यहाँ पनि हेमराज खड्का
हेमराज खड्का होइन? हेमराज खड्का सम्पर्कविहीन भएको यतिका वर्ष हो। परिवार खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुवा आमा हुनुहुन्न, आज परिवार अति पीडामा छ। दाजुभाइ दिदीबहिनीहरू उहाँको खोजीमा हुनुहुन्छ। कहीँ कतै कुनै अवस्थामा घरजम गरेर बसेको भए, अन्यत्र कतै बसेको भए खबर गरिदिन आग्रह गर्छु। कसैले उहाँका बारेमा जानकारी लिनुभएको छ, कसैलाई केही थाहा छ भने हामीलाई भनिदिनु होला। आज आफ्नो घरको व्यक्ति हराउँदा न लास न सास केही पनि खबर नहुँदाको पीडा कति हुन्छ, जसलाई परेको छ, जसले भोगेको छ उसलाई मात्रै थाहा छ कि लास कि सास एक चिज भइदिए पनि चित्त बुझ्थ्यो, त्यो पनि नभएको कारणले परिवार अति पीडामा छ।
हजुर हजुर।
उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने, थाहा हुने कोही हुनुहुन्छ भने हाम्रो नम्बरहरू 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु। आजलाई यति म्यासेज प्रवाह गर्छु। यसका बारेमा थप फेरि पनि म भोलि या पछि आगामी दिनमा थप हामी सम्प्रेषण गर्छौँ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।